नमस्ते तथा स्वागत गर्न चाहन्छु म अम्बिका खनाल, अम्बिकाज क्लासरुममा। आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको इकाइ 8 मा रहेको पाठ 5, जसमा मुलुकी संहिता भन्ने विषयवस्तु रहेको छ। यस विषयवस्तुभित्र रहेर हामी छलफल गर्नेछौँ। तपाईहरुलाई भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनुहोला र तपाईहरुलाई मन परेको खण्डमा लाइक, सब्स्क्राइब तथा सेयर गर्न पनि नबिर्सनुहोला। साथसाथै केही सल्लाह तथा सुझावहरू छन् भने अथवा केही प्रश्नहरू छन् भने पनि कमेन्ट बक्स खुल्लै छ, कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै भन्दै आजको कक्षा सुरु गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, मुलुकी संहिता भनेको के हो भन्नुभन्दा अगाडि मैले यहाँ स्लाइडमा तपाईहरुलाई पर्पलमा हाइलाइट गरेर एउटा कुरा देखाइरहेको छु। स्क्रिनमा हेर्नुहोला। कानुनको अज्ञानता क्षम्य हुने छैन। कानुन सबैले जानेको अनुमान गरिनेछ। कसैले पनि सार्वजनिक हित विपरीत हुने गरी कुनै काम कारवाही गर्न पाउने छैन र कानुन विपरीतको काम अमान्य हुनेछ भनेर भनेको छ। यो भनेको के हो भन्दाखेरि प्रत्येक नेपालीहरूले नेपालको कानुन जानेको मानिनेछ भनेको। प्रत्येक नेपालीहरूले जाने पनि नजाने पनि, किनभने हामीले कुनै पनि अपराध अथवा कुनै गल्ती गर्दाखेरि त्यहाँ हामीले मलाई कानुन थाहा थिएन अथवा मान्छे मारे भने 25 वर्ष अथवा 20 वर्ष जेल जानुपर्छ हैन, जन्मकैद हुन्छ, अहिले त 25 वर्ष छ क्यारे हैन, हुन्छ भन्ने मलाई थाहा थिएन, सो मैले ज्यान मारे, प्लिज मलाई माफ गरिदिनुहोस् भन्दैमा कसैले पनि त्यहाँ माफी दिनेवाला छैन। किनभने कानुनले के भन्छ भन्दाखेरि सबै नागरिकहरूले कानुन चाहिँ जानेका छन् भन्ने मान्यता राखेर त्यही अनुसारको ट्रिट गर्छ। तसर्थ कानुनको अज्ञानता क्षम्य हुँदैन। क्षम्य भनेको माफी लायक हुँदैन। मैले कानुन जानेको थिएन, त्यो भएर चाहिँ मैले यो काम गरेँ भन्ने कुरा चाहिँ हुँदैन भनेको। र यो भनिसकेपछि अब हामी चाहिँ क्लासको अगाडि बढौँ है त। खास गरिकन हामीले यहाँ मुलुकी संहिता र फौजदारी संहिता दुई किसिमको कानुनको अध्ययन गर्नेछौँ आज। मुलुकी संहिता भनेको के हो, फौजदारी संहिता भनेको के हो, यही विषयमा फरक छुट्याउने र यिनीहरूको विशेषताहरूको चाहिँ कुरा गरौँ है त। खास गरिकन मुलुकको संहिता र यसका व्यवहारिक पक्षहरूको कुरा गर्दाखेरि नेपालको पहिलो लिखित कानुनको रूपमा विक्रम सम्वत 1910 को मुलुकी ऐनलाई लिइन्छ। मुलुकी ऐन भन्ने नामाकरण विक्रम सम्वत 2009 सालको संशोधन पछाडि राखिएको हो। यो ऐन सर्वप्रथम श्रीमान सुरेन्द्र शाहको शासनकालमा विक्रम सम्वत 1910 पुस महिनाबाट लागू भएको थियो। तत्कालीन राजा सुरेन्द्रले तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणालाई हुकुम बक्सेर यो ऐन आएको हो भन्ने लिखित प्रमाण पाइन्छ। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणा बेलायत भ्रमणमा जाँदा सन् 1804 को नेपालियन कोडबाट प्रभावित भइसकेपछि नेपाल फर्के पश्चात मुलुकी ऐन निर्माण भएको हो भन्ने पनि कथन छ। लिखित कानुनको अभावमा एकै खालको विषयमा पनि फरक फरक व्याख्या र दण्ड सजाय हुने गरेको तात्कालीन समयमा मुलुकी ऐनले व्याख्या र दण्ड सजायमा एकरूपता ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको थियो। प्रविधिको विकाससँगै नयाँ नयाँ समस्याहरू पनि देखिन थाल्यो। नयाँ समस्याहरूको समाधानको लागि मुलुकी ऐनमा भएका व्यवस्थाहरूले मात्र सम्बोधन गर्न नसकेको तथा कानुनको अपर्याप्तता भएको महसुस गरी 2075 साल भदौ 1 गतेबाट मुलुकी ऐनलाई विस्थापित गर्ने गरी व्यवस्थापिका संसदले मुलुकी देवानी ऐन 2074, मुलुकी देवानी कार्यविधि ऐन 2074, मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 र कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 निर्माण गर्यो। दोस्रो संविधान सभाको रूपान्तरित व्यवस्थापिका संसदले 2074 सालमा यी सबै ऐनहरू जारी गरेको थियो। झन्डै 164 वर्ष पुरानो मुलुकी ऐनले विद्यमान परिवर्तित परिस्थितिमा काम गर्न नसक्ने भइसकेपछि 2074मा मुलुकी संहिता ऐन जारी गरिएपछि यो ऐन 2075 भदौ 1बाट चाहिँ लागू भएको हो है। यो ऐन 2075 भदौ 1 गतेबाट लागू भएको हो। यस अन्तर्गत हामी पाँचवटा ऐन छन्, हामीले जुन भनी पनि सक्यौँ। अब एउटा छ मुलुकी देवानी संहिता 2074, अर्को मुलुकी देवानी कार्यविधि संहिता 2074, अर्को छ मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074। यतिवटा कानुनहरू चाहिँ नेपालको सरकारले व्यवस्थापिका दोस्रो संविधान सभाको रूपान्तरित व्यवस्थापिका संसदले जारी गरेका ऐनहरू हुन्, जुन न्यायिक निकाय तथा कानुन कार्यान्वयन गर्ने अधिकारका लागि बनेका कानुनहरू चाहिँ हुन्। र तीनवटा कानुन जुन यो मुलुकी अपराध संहिता ऐन, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 हैन, अनि फौजदारी कसुर, यिनीहरू तीनवटा चाहिँ कानुन चाहिँ फौजदारी मुद्दा निरूपण गर्नको लागि बनेका कानुनहरू है। अब हामी यसभित्र एक एक गरी घुसेर एउटा एउटाको चाहिँ हामी व्याख्या गरौँ के कुन चाहिँ कस्तो रहेछ हैन, कसले कसरी काम गर्दो रहेछ, मुलुकी संहिता ऐन भनेको के रहेछ, देवानी संहिता ऐन भनेको के रहेछ, फौजदारी भनेको के रहेछ भन्ने कुरामा हामी अब त्यसभित्र घुसौँ है त। देवानी संहिता भन्नाले प्रत्येक व्यक्तिले यसको सिद्धान्त पनि हुन्छ है। फेरि पहिला यसको सिद्धान्तको कुरा गरौँ अनि त्यस पछाडि देवानी संहिताले के भन्न खोजेको छ त्यस विषयमा कुरा गरौँला। देवानी सिद्धान्तको सामान्य सिद्धान्तमा के भन्छ, देवानी संहिताको सामान्य सिद्धान्तमा के भन्छ भन्दा प्रत्येक व्यक्तिले आफूले गरेको गलत परिणाम आफैले भोग्ने हो। मैले गल्ती गरेर कसैलाई सजायको भागीदार बनाएर लु न त घर अर्काको घरमा भाडामा बस्या जस्तो, लु न त मेरो कार्यको सजाय चाहिँ तैँले भोगिँदैन भनेर चाहिँ हुँदैन, आफैले भोग्नुपर्छ। कसैले पनि अन्य व्यक्तिलाई दुःख दिने, हैरानी हुने वा निजको इज्जत, प्रतिष्ठा वा सम्पत्तिमा क्षति पुग्ने गरी काम गर्नु पनि हुँदैन र गराउनु पनि हुँदैन। त्यसैगरी कसैले पनि आफूले गरेको गल्तीबाट भएको फाइदा लिन पाइने छैन। आफ्नो संरक्षकत्व, मातबरी, अधीन वा प्रभावमा रहेको वा प्रभाव पर्न सक्ने व्यक्तिको हित विपरीत गरिएको काम अमान्य हुनेछ। प्रत्येक व्यक्तिले अन्य व्यक्तिको व्यक्तित्वलाई स्वीकार गर्नुपर्नेछ। प्रत्येक व्यक्तिले आफूले रहे बसेको ठाउँको समुदाय वा छिमेकीलाई हानि नोक्सानी नहुने गरी असल छिमेकीपन कायम गर्नुपर्नेछ भनेर त्यहाँ देवानी संहिताको सामान्य सिद्धान्तहरू दिएको छ। यो हामीलाई त्यति धेरै महत्त्वपूर्ण छैन भन्दा पनि बुझ्दा त राम्रै हुन्छ, तर हामीलाई सिद्धान्त भन्दा पनि मुलुकी देवानी संहिता भनेको के हो र फौजदारी संहिता भनेको के हो भन्ने विषयमा चाहिँ हामी गहिरो गरी त्यतातिर छलफल गरौँ। अब जाउँ देवानी कानुन सम्बन्धी चाहिँ कस्तो कस्तो प्रावधानहरू रहेको छ, यसमा के के कामहरू रहेको छ हैन, के के कुराहरू रहेको छ भन्दा अब भाग 2 मा व्यक्ति सम्बन्धी कानुन छ, भाग 3 मा परिवार सम्बन्धी कानुन छ हैन, भाग 4 मा सम्पत्ति सम्बन्धी, भाग 5 मा करार तथा दायित्व सम्बन्धी कानुन र भाग 6 मा निजी अन्तर्राष्ट्रिय कानुन सम्बन्धी कानुनी व्यवस्थाहरू रहेको छ। अब देवानी कानुनको चाहिँ केही अंशहरू कस्तो छ देवानी कानुन भन्दाखेरि 20 वर्ष उमेर पुगेपछि मात्र विवाह गर्न पाइनेछ। पुरुष र महिला दुवैको मन्जुरी वा मन्जुरीमा भएको त्यो उमेर नपुगे पनि दुवैको मन्जुरीमा भएको विवाह भए पनि त्यो रद्द हुनेछ भनेर भनेको छ। महिलालाई महिनावारीको समयमा घरबाट निकाल्ने जस्ता परम्परागत कुरीतिहरूलाई चाहिँ प्रतिबन्ध लगाउने भनेको छ। सम्बन्ध विच्छेदका लागि श्रीमान र श्रीमती दुवैले अदालतमा निवेदन दिन सक्ने भनेर भनेको छ। यो ऐनमा पहिलो पटक पुरुषले पनि सोझै जिल्ला अदालतमा सम्बन्ध विच्छेदको लागि निवेदन दिन पाउने व्यवस्था गरेको छ। यसभन्दा अगाडि पुरुषले चाहेमा सम्बन्ध विच्छेद गर्न अलिकति गाह्रो थियो। सबैभन्दा पहिले चाहिँ हामी स्थानीय निकायमा गएर स्थानीय निकायले चाहिँ एउटा मेलमिलापको एउटा निश्चित अवधि दिन्थ्यो। त्यो अवधिभित्र भएन भने बल्ल पुरुषलाई चाहिँ जिल्ला अदालतमा जाने एउटा प्रावधान थियो भने त्यो हटेर अहिले चाहिँ सिधै पुरुष पनि जिल्ला अदालतमा गएर डिभोर्सको निवेदन दिन सक्छ। त्यस्तै 18 वर्ष उमेर पुरा भएको प्रत्येक बालिग मानिनेछ र सोही हैसियतमा निज कानुनी रूपमा सक्षम भएको मानिनेछ। नेपालको कानुनले 18 वर्षभन्दा तलका बच्चा बच्चीहरूलाई नाबालिग मानेको छ। सो त्यो हुनाले 18 वर्ष नपुगिकन चाहिँ भोटमा इलेक्सनमा भाग लिन पनि पाइँदैन, जस्तै भोट हाल्न पनि पाइँदैन भन्न खोजेको है। सगोलको सम्पत्ति भएमा पति पत्नी बाबु आमा छोरा छोरीले पत्नीले छोराछोरी आदिले पनि बाबु र आमालाई आफ्नो इज्जत आमद अनुसार खान लाउन दिन र आर्थिक हैसियत अनुसार शिक्षा स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने व्यवस्था छ। त्यस्तै कानुन बमोजिमको काम चाहिँ कसुर नहुने, तथ्यको भ्रममा परी गरेको काम कसुर नहुने, एउटै कसुरमा दोहोरो सजाय नहुने, स्वच्छ सुनवाईबाट वञ्चित नहुने, आफ्ना विरुद्ध साक्षी हुन कर नलाग्ने जस्ता कानुनी मान्यताहरू यो के अरे देवानी संहितामा रहेका छन् है। त्यस्तै गरी मुलुकी अपराध संहिता 2074, मुलुकी अपराध सम्बन्धी 74 मा के कस्तो खालको व्यवस्था छ भन्दा कसैले पनि कसुर ठहरिने कुनै कामको व्यक्तिको उमेर त्यस्तो काम गर्दाको बखत 10 वर्ष उमेर 10 वर्ष पुगेको रहेनछ भने निजलाई कुनै सजाय नहुने व्यवस्था भनेको छ। 10 वर्ष कसुर ठहरिने कुनै काम गर्ने व्यक्तिको उमेर जस्तै नाबालक 10 वर्षभन्दा मुनिको बच्चाहरूबाट केही गल्ती भयो भने त्यस्तो अवस्थामा चाहिँ कानुनले उसलाई बच्चा सम्झेर माफ गरिदिनेछ।
10 वर्ष वा 10 वर्षभन्दा माथि र 14 वर्षभन्दा कम उमेरको व्यक्तिले कानुन बमोजिम हुने कसुर गरेको कसुर छ भने त्यसमा चाहिँ के हुन्छ त भन्दा 6 महिनासम्म कैद सजाय वा कैद नगरी बढीमा 1 वर्षसम्म सुधार गृहमा चाहिँ पठाउन सकिन्छ। त्यस्तै 14 वर्ष वा 14 वर्षभन्दा माथि र 16 वर्षसम्म कम उमेरको भन्दा कम उमेरको व्यक्तिले कैदको सजाय हुने कुनै कसुर गरेको खण्डमा निजलाई उमेर पुगेको व्यक्तिलाई कानुन बमोजिम हुने सजायको आधा सजाय हुनेछ भनेर भन्यो। त्यस्तै जन्म कैदको अवधिलाई 20बाट बढाएर अहिले 25मा बनाइएको छ। पहिला 20 वर्षलाई जन्म कैद भनिन्थ्यो भने अहिले त्यो के भन्छ त भन्दा 25 वर्षलाई जन्म कैद भनेर बनाइएको छ। त्यस्तै बलात्कारीलाई दिइने सजायको अवधि 15बाट 20 वर्ष पुर्याइएको छ। पहिला 15 वर्ष थियो, अहिले चाहिँ 20 वर्ष पुर्याइएको छ। त्यस्तै परम्परागत जेलको सट्टा खुला जेल, समुदाय जेल, रात्रि जेलको व्यवस्था गरिएको छ। तर यस व्यवस्था 3 वर्षभन्दा कम जेल सजाय भोगिरहेका र असल आचरण प्रदर्शन गर्नेलाई मात्र लागू हुनेछ है। सबै प्रकारका कानुनी मुद्दालाई अनलाइन मार्फत मुद्दा दर्ता गर्न सकिनेछ। चिकित्सा अभ्यासमा लापरवाही गर्नेलाई कडाभन्दा कडा कारवाही गरिनेछ। कसैले वातावरण प्रदूषित गर्न नहुने र कसैको सर्वसाधारणको स्वास्थ्यमा हानि पुर्याउने गरी वा जीव ज्यानको लागि खतरा हुन सक्ने प्रदूषण गरेमा कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्ष वा 10,000 रुपियाँ जरिमाना वा दुवै पनि हुन सक्नेछ। कसैले इजाजत पत्र बिना हात हतियार राख्न वा लिएर हिँड्न नहुने, यदि त्यस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 जरिमाना अथवा दुवै पनि हुने गर्दछ। अब यसमा खेलकुदको कुरा छ, म्याच फिक्सिङको कुरा छ हैन, अनि त्यस पछाडि बाल यौन दुरुपयोग गर्ने व्यक्तिहरूको कुरा छ। स्पेसल्ली यो फौजदारी मुलुकी अपराध संहिता अथवा फौजदारी संहितामा चाहिँ के गरिन्छ भन्दा स्पेसल्ली चोरी, डकैती, बलात्कार, एटेम्प्ट टु मर्डर हैन, एटेम्प्ट टु रेप, अनि नागरिकता सम्बन्धी अनि त्यो के भन्छ नागरिकता सम्बन्धी कसुर गरेको खण्डमा, अनि दुईटा पासपोर्ट बोकेको खण्डमा, दुईटा नागरिकता बोके, दुईटा वा त्योभन्दा बढी नागरिकता बोकेको खण्डमा आदि गरेको खण्डमा चाहिँ फौजदारी अन्तर्गत लाग्छ। अब आयो उसो भए आजीवन कैद हुने सजायहरू के के हुन्? आजीवन कैद भनेको 25 वर्ष, पहिला 20 वर्ष थियो, अहिले आजीवन 25 वर्ष बनाएको छ। आजीवन कैद हुने सजायहरू के के हुन् त भन्दा जबरजस्ती करणी गरी ज्यान मारेमा, क्रूर यातना दिई ज्यान मारेमा, अपहरण गरी ज्यान मारेमा, वायुयान अपहरण गरी ज्यान मारेमा, पेय तथा खाद्य पदार्थमा विष हाली ज्यान मारेमा, कुनै जाति तथा समुदायको अस्तित्व लोप हुने गरी हत्या वा ज्यान मारेमा। यो चाहिँ आजीवन कैद हुन्छ, कहिल्यै कैद कट्टा वा कैद माफी हुँदैन। यो कैद कट्टा या कैद माफीको कुरा यहाँनिर किन आयो भन्दाखेरि प्रत्येक वर्ष संविधान दिवसको दिन राष्ट्रपतिबाट कैद मिनाहा, कैद माफी हुन्छ। कस्तोलाई कैद माफी हुन्छ भन्दा जसले जेलमा बस्दाखेरि गुड आचरण, राम्रो आचरण देखाएको छ, अनुशासनमा बसेको छ, सुध्रेको छ, त्यस्ता मान्छेहरूलाई चाहिँ राष्ट्रपतिले माफी दिने चलन छ। त्यस्ता यी अपराध गरेको खण्डमा त्यस्ता मान्छेहरूलाई जति नै सुकै राम्रो आचरण देखाए पनि, सुध्रिएको देखाए पनि यिनीहरूलाई चाहिँ कैदकट्टा हुँदैन। कसलाई हुँदैन? मैले यहाँ स्लाइड देखाइरहेको छु, तपाईँहरूले हेर्नुहोस् र टिप्नुहोस् पनि। जबरजस्ती करणीको कुरा आयो, क्रूर यातना दिई ज्यान मारेको कुरा आयो, अपहरण गरी ज्यान मारेको कुरा आयो, वायुयान अपहरण गरी ज्यान मारेको कुरा आयो, पेय तथा खाद्य पदार्थमा विष हाली मारेको खण्डमा, कुनै पनि जाति समुदायको अस्तित्व लोप हुने गरी हत्या गरेको खण्डमा यिनीहरूलाई चाहिँ कैद माफी हुँदैन है। त्यस्तै अन्य कैदकट्टा नहुने फौजदारी मुद्दाहरू पनि छन्। त्यस्ता अन्य कैदकट्टा नहुने फौजदारी मुद्दाहरू कुन कुन हुन् त भन्दा कुनै पनि मुद्दामा आजीवन सजाय पाएको, हामीले भर्खर जे जे कुराहरू भन्यौँ त्यसमा आजीवन सजाय पाएका, कुनै पनि विषयमा आजीवन सजाय पाएकाहरूलाई चाहिँ यहाँ कैदकट्टा हुँदैन। त्यसबाहेक पनि अरू पनि छ कैदकट्टा नहुने, जस्तै जबरजस्ती करणी मुद्दामा सजाय पाएको, त्यहाँ ज्यान पनि मात्रै मारेको भनेको थियो आजीवन सजायमा। अब यहाँ माया कुन चाहिँ माफी लायक हुँदैन भन्दा जबरजस्ती करणी मुद्दामा सजाय पाएको, भ्रष्टाचार सम्बन्धी कसुरमा सजाय पाएको, मानव बेचबिखन सम्बन्धी सजाय पाएको, अपहरण सम्बन्धी सजाय पाएको, लागु औषध कारोबार सम्बन्धी सजाय पाएको, अवैध सम्पत्ति आर्जन गरी सजाय पाएको, यातना तथा अमानवीय क्रूर व्यवहार सम्बन्धी सजाय पाएको, यी मानिसहरूले पनि कैदकट्टा हुँदैन। यिनीहरूले पनि जति नै सुकै राम्रो आचरण देखाए पनि, जति नै अनुशासित बने पनि त्यो सजाय पाइसके पछाडि चाहिँ अब यिनीहरूले चाहिँ आजीवन सजाय भोग्नै पर्छ। आजीवन भनेको 25 वर्ष सजाय भोग्नै पर्छ है।
अब यहाँ हामीले देवानी संहिताको कुरा गऱ्यौँ, अपराध संहिताको कुरा गऱ्यौँ होइन। फरक चाहिँ के छ अहिलेसम्म चाहिँ छुट्याएको छैन होला कि पक्कै पनि तपाईँहरूले है। फरक चाहिँ के छ देवानी संहिता र अपराध संहितामा फरक चाहिँ के छ त्यो हेरौँ है त। देवानी संहिता तथा अपराध संहितामा भिन्नता छ, जुन कुरा हामीले अगाडि भन्यौँ, तर त्यति धेरै लाइन ड्र नगरे पनि तपाईँहरूले दिमागमा अब चाहिँ ड्र गर्नु के चाहिँ भिन्नता छ भनेर। देवानी संहिता 2074 र अपराध संहिता 2074 केही महत्त्वपूर्ण भिन्नताहरू छन्, जुनलाई चाहिँ मैले यहाँ मजाको स्लाइडहरू बनाइदिएर टक्क लाएर तपाईँहरूलाई देखाइरहेको छु। यो स्लाइड पनि सार्नुहोस्, साथसाथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, घन्टी पनि बजाइदिनुहोस् क्या टुङ्गा गरेर। के हो भने 1000 सब्सक्राइबर पनि पुगिरहेको छैन, यसो बढाइदिनु त। ओके, अब देवानी मुद्दा कस्तो कस्तो किसिमको मुद्दाहरू देवानी हुन्छ र कस्तो कस्तो किसिमको मुद्दाहरू चाहिँ फौजदारी हुन्छ भन्ने विषयमा हामीले भिन्नता छुट्याउँ। नाता कायम वा सम्बन्ध विच्छेद देवानीमा हेरिन्छ। ज्यान सम्बन्धी, कुटपिट वा अङ्गभङ्ग सम्बन्धी फौजदारीमा हेरिन्छ। तपाईँहरूले यहाँ यति बुझ्नुपर्छ कि देवानी मुद्दा सम्बन्ध, मानहानि, सम्पत्ति हैन, अनि विवाह दर्ता, अनि त्यस पछाडि जन्म दर्ता, मृत्यु दर्ता, सम्बन्ध विच्छेद, नाता कायम गर्ने हैन, यस्ता खालका मुद्दाहरू देवानी अन्तर्गत लाग्छन्। यो मुद्दा लागेर मान्छेलाई त्यति साह्रो त्यति अनि प्रमाणितै भयो भने पनि त्यति साह्रो त्यति धेरै अझै हानि नहोला जति चाहिँ यो फौजदारी मुद्दामा हुन्छ। फौजदारी मुद्दा भनेको एकदमै डेन्जर हो है। तपाईँहरू जुन अहिले 12 क्लासमा पढ्दै गरेका विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ फौजदारी भनेको के हो भन्ने कुरा राम्रोसँग बुझ्नुहोस्। किनभने एकचोटि फौजदारी मुद्दा लागिसके पछाडि उसको जिन्दगी नै ड्यामेज भएर जान्छ। किनभने उसले कतै अप्लाई गर्दाखेरि तपाईँहरूले थाहा छ होला नि, वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूले पुलिस रिपोर्ट बनाउनु छ भन्नुहुन्छ नि। पुलिस रिपोर्ट किन बनाउनुपर्छ? यही फौजदारी अभियोग लाग्छ कि लाग्छ छैन भनेर हेर्नलाई। अन्य देशहरूले पनि फौजदारी अभियोग लागेका मान्छेहरूलाई चाहिँ भिसा दिँदैन, अप्लाई गर्ने दिँदैन। त्यही भएर तपाईँहरूले अहिले चाहिँ जुन किशोरावस्थामा हुनुहुन्छ, तपाईँहरू एकदम जोसमा हुनुहुन्छ, मुखभन्दा पहिला हात उठिसक्छ, नउठाउनुहोस्। एकचोटि फौजदारी मुद्दामा तपाईँ जानुभयो भने तपाईँको जिन्दगी जान्छ। किनभने अब हेर्नुहोस् किन त्यस्तो हुँदो रहेछ त, किनभने फौजदारी मुद्दा भनेको डेन्जर मुद्दा हो, यो डरलाग्दो हो, यो एकदमै ठुलो हो। देवानी मुद्दामा नाता कायम वा सम्बन्ध विच्छेद जस्ताहरू हुन्छन्। यसमा दस्तुर, पारिश्रमिक, तलब, भत्ता, ज्याला सम्बन्धी मुद्दाहरू हुन्छन्। त्यस्तै अंश, अपुताली, दान, बकस, संरक्षक, मातबर, पात्रिक हैन तथा मातृक तथा पैतृक अख्तियारी, धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी मुद्दाहरू यसमा लाग्छ। अब त्रुटिपूर्ण उत्पादन, हक वा दाबी, सुविधावर क्षतिपूर्ति वा देवानी प्रकृतिको अन्य विषय, नाता सम्बन्ध, मान हानि मुद्दा के अरे सम्बन्ध विच्छेद, जन्म दर्ता, मृत्यु दर्ता, यिनीहरू चाहिँ देवानी अन्तर्गत जान्छ। सम्पत्ति सम्बन्धी अंश मुद्दा हाल्नु पर्यो भने देवानी अन्तर्गत हुन्छ। तर फौजदारी भनेको एकदमै डरलाग्दो हो। किन भन्दाखेरि यसमा ज्यान सम्बन्धी कुराहरू आउँछ क्या, एकदमै डेन्जर डेन्जर अपराधहरू, ठगी, चोरी, अपराध, ज्यान मार्ने, बलात्कार, लुटपाट, कुटपिट हैन, दुईटा पासपोर्ट, दुईटा राहदानी हैन, यी खालको चाहिँ केमा लागु औषध सम्बन्धी कसुर, सवारी साधन दुर्घटना सम्बन्धी कसुर हैन, राष्ट्रिय तथा सार्वजनिक सम्पदा विरुद्धको कसुर, करणी सम्बन्धी कसुर, अनि त्यस पछाडि मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुर, यी सबै कसुरहरू चाहिँ केमा हुन्छन् त भन्दा अपराध संहिता। एउटा देवानी संहिता, देवानी संहिता भनेको चाहिँ अब साना साना झैँ झगडाहरू भनेर सम्झिने एकैछिनलाई। अपराध संहिता भनेको एकदमै डरलाग्दो ज्यान सम्बन्धी मुद्दा, चोरी, डकैती, लुटपाट, हत्या आदि, मानव बेचबिखन आदिहरू यसमा पर्दछ। अब प्रश्न कसरी आइदिन्छ त? कसरी आउँछ प्रश्न? ओके, प्रश्न धेरै किसिमबाट आउँछ, तर यहाँ तपाईँहरूलाई मैले एउटा प्रश्न राखिदिएको छु। त्यो प्रश्न के छ त भन्दा देवानी संहिताका सामान्य सिद्धान्त अन्तर्गत कुन कुन प्रावधानहरू किशोर किशोरीका दैनिक व्यवहारहरूसँग सम्बन्धित छन् है? किनकि तपाईँहरू स्पेसली किशोर किशोरीमा तपाईँहरू रनिङ हुनुहुन्छ क्या, त्यही भएर यो किशोर किशोरी सम्बन्धी प्रश्न एउटा न एउटा चाहिँ आउँछ क्या तपाईँहरूलाई।
कि चाहिँ यता तनाव व्यवस्थापन अथवा योगा भन्ने, किशोर अवस्थामा योगा हैन, तनाव व्यवस्थापन भन्ने छ, अनि त्यहाँ किशोर किशोरीहरूको अधिकार र कर्तव्यहरू भन्ने छ। फेरि यहाँ फेरि देवानी संहितामा पनि किशोर किशोरीको कुरा आयो। किन यति धेरै किशोर किशोरी किशोर किशोरी गरिरहेको होला भन्दा तपाईँहरू अहिले त्यही फेजमा हुनुहुन्छ क्या। त्यही भएर आफ्नो यो एजमा यो फेजमा चाहिँ के के कुराहरू चाहिँ हुँदो रहेछ भनेर ती कुराहरू विषयवस्तुहरूमा तपाईँहरूलाई सम्झाउन पनि यस्ता खालका प्रश्नहरू राखिदिन्छ। अब यहाँ देवानी संहितामा सामान्य सिद्धान्त, देवानी संहिताका सामान्य सिद्धान्त अन्तर्गत कुन कुन प्रावधानहरू किशोर किशोरीका दैनिक व्यवहारसँग रिलेटेड छन् त भनेर हेर्दाखेरि एउटा छ 20 वर्ष उमेर पुगेपछि मात्र विवाह गर्न पाइनेछ, पुरुष र महिलाको दुवैको मन्जुरी नभएको विवाह बदर हुनेछ है। अब 20 वर्षभन्दा मुनि नै विवाह गर्न मन लागेछ भने पख्नुहोस्, कानुनले रोक्छ। र यदि कसैले उजुरी हालिदिएको खण्डमा विवाह भइसकेको छ भने नि बदर हुन्छ, विवाह दर्ता हुँदैन। अझै हस्पिटलमा त्योभन्दा सानो उमेरमा विवाह गरेको छ भने त फेरि जानु पर्ला मामा घर। त्यही भएर चुमुक चुमुक नगर्नुहोस्, 20 वर्ष पुर्नुहोस्। त्यतिन्जेलसम्म यो के अरे +2 पनि पास गरिन्छ, ब्याचलरमा पढ्दै गरिन्छ, अनि अलिअलि बुद्धि पनि आइसकेको हुन्छ क्या है। त्यस पछाडि उमेर नपुगी विवाह भएका र हाडनातामा करणी भएको अवस्थामा भने शिशु जन्मिए पनि स्वतः विवाह भएको मानिँदैन। हेर्नुहोस् है, उमेर नपुगी विवाह भएका हैन, हाड नातामा करणी भएका, हाड नाता भनेको आफ्नै परिवारभित्र एकजनाले अर्कोलाई बलात्कार गरेको अथवा सम्बन्धमै अथवा दुवैजनाको सहमतिमै सम्बन्ध बनाएर जन्मेको सन्तान छ भने पनि त्यसलाई उसले चाहिँ विवाहको मान्यता पाउँदैन, स्वतः विवाह भएको मान्यता पाउँदैन। जस्तै दाजु बहिनी बिचको होइन, काका छोरी बिचको त्यस्तो हुन्छ नि समाजमा। कहिलेकाहीँ त हामीले कस्तो कस्तो घटनाहरू सुनिरहेका छौँ, हजुरबाउले नातिनी बलात्कार गर्यो रे होइन, दाजुले बहिनीलाई यस्तो गर्यो रे, काकाले भतिजीलाई यस्तो गर्यो रे, मामाले भान्जीलाई यस्तो गर्यो रे भनेर भन्छ होइन। कहिलेकाहीँ त दुर्भाग्यवश तिनीहरूबाट सन्तान पनि जन्मिन्छ। सन्तान जन्मेपछि के अन्त बिहा गर्ने त मिल्दैन। त्यो चाहिँ हाड नातामा छ, करणी भएकै छ भने पनि त्यसलाई विवाह गर्न मिल्दैन, कानुनले चाहिँ दिँदैन। र 20 वर्षभन्दा कम उमेरको विवाह गरिएको छ भने पनि विवाह दर्ता हुँदैन। विवाह दर्ता एकातिर नहुनु, बच्चा नि जन्मिनु, अनि 20 वर्षको पुग्दै गर्दाखेरि केटाले छोडिदिएर हिँडिदिनु, त्यो जति दुर्भाग्य के होला केटी हो, याद गर्नु। त्यही भएर पहिले चुमुक चुमुक गर्ने होइन है। अर्को छ 20 वर्ष उमेर पुगेपछि मात्र विवाह गर्न पाइनेछ, पुरुष र महिला दुवैको मन्जुरीबाट भएको विवाह बदर हुने छैन। 20 वर्ष उमेर पुगेपछि मात्र विवाह गर्न पाइनेछ। 14 वर्ष उमेर पुगेका बालबालिकाहरूलाई निजको मन्जुरी लिएर काममा लगाउन पाइन्छ। निजको मन्जुरी भनेको छ, मैले हुन्छ मैले काम गर्छु भनेर उसले चाहिँ भनेको हुनु पर्यो, जबरजस्ती लगाउन त्यहाँ पनि पाइँदैन। र 16 वर्ष पुरा नगरेको व्यक्तिलाई जोखिमपूर्ण काममा लगाउन पाइँदैन र दिनको 8 घन्टाभन्दा बढी पनि काममा लगाउन पाइँदैन है। महिलाको रजस्वला वा सुत्केरीको अवस्थामा छाउपडीमा राखेमा 3 महिनासम्म कैद वा 3000 रुपियाँ जरिमाना हुन सक्छ या दुवै पनि हुन सक्छ। कोही महिलालाई, किशोर किशोरीहरू पनि त महिलाहरू हुन् नि, उनीहरूलाई रजस्वला भएको बेलामा, मेन्सुरेसन भएको बेलामा यदि कसैले छाउपडीमा राख्छु भनेर राखेको छ र उसले चाहिँ उजुरी दिन्छ भने पाइँदैन। त्यहाँ 3 महिना कैद र कति 3000 जरिमाना, 6 महिना कति 3 महिनादेखि 30,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय। 3 महिनादेखि 3000 रुपियाँ जरिमाना, 3 महिना कैद वा 3000 जरिमाना वा दुवै। त्यो कतिको त्यो केस कस्तो खालको छ त्यो अनुसार जजले हेर्छ, गहिराइमा पुग्छ त्यहाँ। त्यस्तै महिलाको कसैले कसैलाई यौन दुर्व्यवहार, बाल यौन दुर्व्यवहार, अप्राकृतिक मैथुन गरेमा 3 वर्षदेखि 30,000 रुपियाँसम्म जरिमाना हुनेछ भने बालबालिकाबाट गराएको कसुरमा उमेर पुगेपछि मात्रै जरिमाना हुनेछ अथवा सजाय हुनेछ। उमेर पुगेपछि मात्रै सजाय हुन्छ। त्यतिन्जेलको लागि सुधार गृहमा राखिन्छ अथवा बुवा आमाको जिम्मा लगाइन्छ। जसै त्यो उमेर पुरा हुन्छ त्यस पछाडि चाहिँ फेरि उसले जेलमा बस्नुपर्ने हुन्छ। त्यस्तै 18 वर्षभन्दा कम उमेरका केटाकेटीहरूलाई नाबालिग मानिनेछ, तिनको संरक्षणको जिम्मा आमा बाबुले लिनुपर्नेछ। र 18 वर्षभन्दा मुनिका बच्चाहरूलाई यदि कसैले सहमतिमै पनि शारीरिक सम्बन्ध बनाएको छ, त्यो बच्चीले चाहिँ हुन्छ नै भनेर पनि शारीरिक सम्बन्ध बनाएको छ भने पनि जसले शारीरिक सम्बन्ध बनाएको छ त्यो केटा, उसलाई सजाय हुन्छ। यहाँ केटा चाहिँ 18 वर्ष नपुगेको छ भने पनि उसलाई चाहिँ सजाय हुन्छ है, केटालाई मात्रै सजाय हुन्छ त्योमा चाहिँ। यो चाहिँ अलिकति विभेदपूर्ण जस्तो कानुन छ। अब दुवैलाई हुनुपर्ने, दुवै के केटा र केटी दुइटै 18 वर्षभन्दा मुनिका छन्। अब त्यहाँ चाहिँ अब जबरजस्ती करणी भयो भने, त्यस्तो अब जबरजस्ती भए पनि अथवा सहमतिमै भयो भने पनि केटालाई चाहिँ सजाय हुन्छ क्या। अनि त्यो चाहिँ अलिकति नमिल्दो चाहिँ सुनिन्छ होइन, सुन्दाखेरि भए दुवैलाई हुनुपर्ने हो, नभए दुवैलाई नहुनुपर्ने त्यो केसमा चाहिँ। तर केटा चाहिँ 20 वर्षभन्दा माथि छ भने त उसले सजाय पाउनै पर्छ, फौजदारी अन्तर्गत नै पाउँछ है। ल अब भन्न त यहाँ देवानी संहिता अनुसार भनेर भनेको छ, यो चाहिँ मैले फौजदारी अन्तर्गतको कुरा गरेँ। 18 वर्षभन्दा कम उमेरका केटाकेटीलाई जुन नाबालिग मानिन्छ तिनको जुन करणीको कुरा छ, यो करणीको कुरा चाहिँ फौजदारी अन्तर्गत जान्छ है फेरि। ल अब यसमा चाहिँ यस्तै गरिकन प्रश्नहरू आउने हो तपाईँहरूलाई, स्पेसल्ली खास गरिकन मुलुकी देवानी संहिता र फौजदारी संहितामा फरक छुट्याउनुहोस् भनेर आउन सक्छ। त्यहाँ पनि यहाँ स्लाइडहरू मजाले बनाइदिएको छ, स्लाइड हेर्नुहोस् र तपाईँहरूलाई आउन सक्ने क्वेसन भनेको यो सल्भ नै गरेर राखिदिएको छ। परिचय र निष्कर्ष लेख्ने काम चाहिँ तपाईँहरूको है त। हवस् त आजलाई तपाईँलाई यो क्लास कस्तो लाग्यो, कक्षा कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। साथसाथै म अम्बिका खनाललाई पनि आजको कक्षाबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते।